नसाको लतमा रोकिराखे ट्रकमा गएर ट्याम्म मोटरसाइकल ठक्काएर ठाउँको ठाउँ मेरो नातिको निधन भयो। चुरोटको एक सरको धुवाको नसाले दुर्व्यसनीमा परेर मेरो प्यारो नाति मर्यो बाबु। मेरो मुटुको टुक्रालाई दुर्व्यसनीको लतले लग्यो बाबु। त्यही भएर मेरो नातिको जस्तो हालत कसैको पनि नहोस् भनेर म हिँडिरहेको छु। मेरो नातिको जस्तो हालत कोही नाति र नातिनीहरूको नहोस् भनेर भगवान्सँग प्रार्थना गरिरहेको छु बाबु, प्रार्थना गरिरहेको छु।
ए बा, भयो भने नरुनु बा, अब भइसकेको कुरा।
नछ मलाई त चुरोटे त फुसफुसेले नछ मलाई। आफू त चुरोट फुसफुस तानेको छ, बसेको छ, आफूले त तान्यो तान्यो, छिमेकी कलिला भाइ बहिनीहरूलाई पनि सिकाउँदैछ रे चुरोट तान्नलाई। त मर्छस्, तिनीहरूको पापले पनि मर्छस्, आफै पनि मर्छस्। तँ त मर्छस् मर्छस्, तेरा यी परिवार र यो नातिले पनि दुःख पाउँछ, बुझिस्? हिँडेँ म रञ्जितेकोमा। ए फुसफुसे अझ सुन, तैँले बानी सुधारिनेस् भने त पनि रोग आएर तल पर्छस्, अनि म भेट्न आउला तँलाई। हिँडेँ म अहिले।
बा आउँदै गर्नु है, म बाला सम्झाउँछु।
ए बाबु, बालाई सम्झाउ है, तिमीले सम्झायो भने त टेर्छ कि।
हस् बा हस्, हुन्छ हुन्छ बा,
हेर बाबु, तिमीलाई म सानो कुरा भन्छु, यो तिम्रो बाउको फोक्सो बिग्रिसकेको छ, अब पनि यसले चुरोट तानिरह्यो भने यो चाँडै जान्छ। राम्रोसित सम्झाउ है बाबु।
हस् बा हस् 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 हस्।
ल बाबु स्याबास, म लाग्छु, म लाग्छु, रञ्जितीकोमा लाग्छु।
ए बा सुन्यौ होइन? ल
बुढेसकालमा
भित्र झोला सडा पोको पन्ध्र त ठिक्क पारेर राखिदिएको छु त नि।
ल हेर त्यहाँ भोले, त्यो हाम्रो छोराको झोला हो।
ल, यिनको दिमागको तार चाहिँ खुस्केछ। ए म बाउ नबनिकन छोरो चाहिँ कहाँबाट आए बुढी? कहाँबाट आए? के तिमी आफूले आफूलाई श्री स्वस्थानीको पार्वती माता सम्झ्यौ? आफ्नो मैलबाट छोरो उत्पत्ति गरेर भने जस्तो कुरा गर्छ बा।
त्यो किर्के त बिहान पनि चुरोट, बेलुका पनि चुरोट, चुरोट चुरोट, तँलाई पनि दिउला ल गएर चिन्ता ला 10 रुपियाँ पाइलट लिएर आइज टिन्टा अरे सिधै।
कुन गलबन्दी चाहिँ? ए त्यो चाहिँ हो बाबु।
चुरोट ल्याउने काम ल हेर होइन के
मैले होइन, उनीहरू आफैले कहाँ ए बाबा, मान्छे मर्नेको त के ठेगान हुन्छ भने को कुन बेला मर्छ मर्छ नि त्यो त।
त्यस्तो भन्दा पनि तिमी चाहिँ त्यही चुरोट खाएर रोग लागेर मर्ने भयो क्या। रोग
ए रोग चाहिँ के लाग्छ, कहाँ लाग्छ?
कहाँ लाग्छ? तिम्रो यो आँखामा लाग्छ,
आमामामा खोइ, अहिलेसम्म त सबै मजाले देखिरहेको छु त।
देखिरहेको छौ होइन? यस्तै ताल हो भने यो तिमीले पनि चुरोट सुर्ती खान नछाड्ने हो भने तिम्रो पनि धेरै दिन छैन। अब हेर, यो तिम्रो यो आँखाले दिनदिनै कम देख्दै जाने, कानले कम सुन्दै जाने, त्यति मात्र होइन, मुटुमा, फोक्सोमा, कलेजोमा, पाठेघरमा रोग।
ए अँ, ए अँ, ए अँ, अँ।
भोलि नै भण्डार निस्केला।
पिण्ड कसले दिन्छ नि?
मभन्दा अगाडि तँ मर्ने बेला भइस्, तेरो पिण्ड चढाउने बेला भयो अब।
आ
तँ जडियाएर जतिसम्म गयो गयो निस्केर गयो, घरबाट निस्केर गइहाल न त।
कहाँ जाने?
भनेको कहिले मान्ने होइन, त घरमा आउनुभन्दा नआएकै बेस त।
यो पैसै नलिने भइसक्यो, घरमा बस्ने।
जहिले जहिले आएछ घरमा झगडा गरेछ।
नमस्कार, यसो 10-20 रुपियाँ दिनु त। के गर्न लाउनु पर्यो, पेट्रोल हाल्नु पर्यो क्या, पेट्रोल हाल्नु पर्यो अलिअलि।
ए नानी, मलाई मेरो नातिको याद आयो।
एक्कासी भकाउने भयो त। हजुर।
छोरीपट्टिको मेरो एक्लो नाति मलाई यो संसारै शून्य पारेर गयो। 8 कक्षामा पढ्थ्यो, पढाइमा पनि असाध्यै राम्रो थियो मेरो नाति। साथीहरूको लैलैमा चुरोट खान सिकेछ, सुर्ती खान सिकेछ। हुँदा हुँदा लागु पदार्थको दुर्व्यसनीमा फस्न पुग्यो बाबु।
ओहो, अनि के भयो बा?
लागु पदार्थले लट्ठा परेको रहेछ।
ओहो,
एक दिन साथीको मोटरसाइकल मागेर चलाइराखेको रहेछ। नसाको लतमा बाटोमा रोकिरहेको ट्रकमा ट्याम लगाएर ठोकेछ र ठाउँको ठाउँ उसको निधन भयो बाबु।
ओहो।
एक सरको चुरोटको नसाले सुरुवात गरेको मेरो नाति दुर्व्यसनीमा परेर उसको प्राण गयो। मेरो मुटुको टुक्रालाई लागु पदार्थले लग्यो बाबु। मेरो नातिको जस्तो कसैको पनि नहोस्, मेरो नातिको जस्तो हालत कोही पनि नाति नातिनीहरूको नहोस् भनेर म भगवान्लाई प्रार्थना गर्छु बाबु, प्रार्थना गर्छु।
भयो बा, अब नरुनु बा, रोएर के फाइदा अब?
चुप त चुरोटेले मलाई सम्झाउनु पर्दैन। खालि चुरोट तान्या छ, हिँड्या छ। छिमेकीलाई पनि साना साना कलिला नानीहरूलाई सिकाउँछ रे यो। तँलाई तेरो तिनीहरूको पापले मर्छस् त। त त मर्छस् मर्छस्, त मरेपछि यी परिवार र तेरो छोरोले दुःख पाउँछन्, बुझिस्? लागि म अहिले रन्जितेकोमा। यहाँ सुन फुसफुसे, तैँले चुरोट तान्नु छोडिनस् भने रोग आएर थला पर्छस् त पनि, अनि तँलाई पनि भेट्न आउला म। म लागिन। ल बाबु,
कहाँ पलाइरह्यो भने फेरि?
बालाई सम्झाउँछौ बाबु नाति, तिमीले सम्झायो भने चाहिँ टेरलाई यसले, नत्र यसको बानी एकदमै खराब छ यो चुरोटे। यसलाई राम्रोसित सम्झाउ, नत्र भने यो सिद्धिन्छ। म अहिले लागेँ है रन्जितलाई भेट्न जान्छु।